गस्पल कन्भर्सेसन कार्यक्रममा म राजु सुन्दास फेरि परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। प्रियहरू, यी दिनहरूमा हामीले परमेश्वरको वचनको विषयमा जोड दिएर तपाईँहरूलाई निर्माण गरिरहेका छौँ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, DMM Nepal official YouTube channel यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी आजको वचन सुन्नुभन्दा अगाडि सब्सक्राइब गर्नुहोला। अनि आज म तपाईँहरूको बिचमा समर्पणताको विषयमा प्रभुको वचनबाट उत्साह दिन चाहन्छु। प्रियहरू, समर्पणता भनेको के हो भनेर बुझ्नका लागि लुका 9:62 हामीले प्रभुको वचन हेर्नुपर्ने हुन्छ। त्यहाँ यसरी लेखेको छ, तर यीशुले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि प्रभुको राज्यको योग्य हुने छैन। अनि प्रियहरू, मत्ती फेरि 4:19 प्रभुको वचन यसरी भन्दछ, उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। अनि प्रियहरू, यहाँ चाहिँ समर्पणता के हो भन्नको लागि प्रभुको वचनले हामीलाई यहाँनिर स्पष्टसँग देखाउँछ। अनि समर्पणता भनेको के हो भन्ने विषय तपाईँको पनि प्रश्न हुनसक्छ। अनि आज म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वरप्रति पूर्ण समर्पित हुनु भनेको यीशु नै मेरो एकमात्र आधिकारिक मार्गनिर्देशक, ज्योति र अटल कम्पास हुनुहुन्छ भनेर मानिलिनु हो। परमेश्वरप्रति समर्पित हुनु भनेको चाहिँ फलदायी हुनु हो। अनि परमेश्वरप्रति समर्पित हुनु भनेको चाहिँ उहाँको सेवक हुनु हो। मैले समर्पणताको विषयमा तीनवटा कुरा यहाँ जोड दिएको छु। फिलिपी 1:21 भन्छ, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु चाहिँ लाभ हो। पावलले समर्पणताको विषयमा यहाँ जोड दिएका छन्। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, हामी सिद्ध छैनौँ तर हामी समर्पित छौँ। आज धेरैजना मान्छेहरू भन्छ, I am not perfect. तर प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, we are not perfect but we are committed. प्रियहरू, म तपाईँलाई चाहन्छु, पास्टरको रूपमा म सिद्ध छैन तर म यो काममा समर्पित छु। जब हामी समर्पित हुँदै जान्छौँ, सिद्धता प्रकट हुँदै जान्छ। समर्पणताले जस्तो जीवनलाई अरू कुराहरूले दिन सक्दैन। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ र म जे कुराप्रति समर्पित हुन्छौँ हामी त्यही बन्छौँ। तपाईँ को हो भन्ने कुरा तपाईँको समर्पणताले परिभाषित गरिदिन्छ। हितोपदेश 16:3 भन्छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। समर्पणताको विषयमा यहाँ पनि जोड दिएको छ। केही पनि नदिने, केही खर्च नगर्ने र केही दुःख नभोग्ने धर्मको कुनै मूल्य हुँदैन। अनि यो पनि समर्पणताको विषयमा तपाईँले आफैलाई गर्न सक्ने सबभन्दा ठुलो हानि भनेको चाहिँ तपाईँले आफ्नो स्थानीय चर्चमा समर्पित भएर सेवा नगर्नु नै हो। समकालीन र बाइबलका सबै महान नेताहरू कुनै समय सेवक र महान अनुयायीहरू थिए। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी समर्पित छौँ भनेर कसरी थाहा पाउँछौँ? तपाईँ र म समर्पित छौँ भनेर थाहा पाउने धेरै कुरामध्ये पहिलो कुरो भने चाहिँ बलिदान। प्रियहरू, समर्पित मान्छेले चाहिँ आफूसँग नहुँदाखेरि पनि बलिदान गरेर अगाडि बढ्दछ। रोमी 12:3 त्यहाँ प्रभुको वचनले भन्छ, यसकारण भाइ हो, परमेश्वर कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। समर्पित मानिसको पहिलो योगदान भनेको चाहिँ ऊ चाहिँ बलिदानिक हुन्छ। जीवन अवधिले होइन, योगदानले चल्छ। अर्थात् लाइफ चाहिँ ड्युरेसनले होइन तर डोनेसनले चल्छ। कति धेरै बाँच्नुभयो भन्दा पनि बाँचेर तपाईँले के गर्नुभयो भन्ने कुरोले चाहिँ तपाईँलाई समर्पित बनाउँछ। परमेश्वरले तपाईँको आवश्यकता भन्दा तपाईँले रोपेको बिउ अनुसारको काममा मात्र आशीर्वाद दिनुहुन्छ। प्रियहरू, निड होइन तर सिडले चाहिँ काम गर्छ।
यसकारण म तपाईँलाई चाहन्छु प्रियहरू कि तपाईँले सेक्रिफाइस गरिराख्नु भएको छ। बलिदान गर्न सजिलो छैन। अनि प्रियहरू, म तपाईँलाई पनि चाहन्छु, घमण्डी व्यक्ति चाहिँ कहिले पनि समर्पित हुन सक्दैन, किनकि घमण्डी व्यक्ति स्वतन्त्र आत्मा भएको हुन्छ, गल्तीहरू स्वीकार गर्न मान्दैन, सिक्ने हृदय भएको हुँदैन, अगुवाप्रति जहिले पनि विरोधी आचरण भएको हुन्छ, अनि अरूभन्दा तल बस्न मन पराउँदैन। अनि यस्तो मान्छे चाहिँ कहिले पनि समर्पित हुँदैन। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, म तपाईँलाई बिन्ती गर्न, तेस्रो कुरो चाहिँ त्यो समर्पित मान्छे जहिले पनि विश्वासयोग्य हुन्छ। पहिलो कोरिन्थी 4:2 यसरी भन्छ, त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनुपर्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, विश्वासयोग्य व्यक्तिहरूको विशेषताहरू चाहिँ के के हुन्छ भन्दाखेरि, पहिलो, उसलाई आफ्नो मुख कसरी बन्द राख्ने भन्ने कुराको विषयमा थाहा हुन्छ। हितोपदेश 11:13 भन्छ, कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, तर विश्वसनीय मानिसले कुरा गुप्तमै राख्छ। प्रियहरू, यदि तपाईँ समर्पित मान्छे हो भने प्रिय, तपाईँले आफ्नो मुखलाई बन्द राख्नुहोस्। यो कुरा भन्नुहुन्छ कि हुँदैन, भन्दा के हुन्छ, भन्यो भने के असर गर्छ भन्ने कुरो तपाईँले थाहा पाउनुहोस्। अनि प्रियहरू, म तपाईँलाई चाहन्छु, जो मान्छे समर्पित छ उसले आफ्नो पास्टर र चर्चलाई जहिले पनि ऊर्जा दिने काम गर्छ। हितोपदेश 13:17 भन्छ, दुष्ट सन्देशवाहक दुःखमा पर्छ, तर विश्वसनीय दूतले चङ्गाई लिएर आउँछ। त्यही प्रियहरू, तपाईँ कमिटेड हुनुहुन्छ, तपाईँ एकदमै कमिटेड हुनुहुन्छ भने तपाईँले जहिले पनि आफ्नो स्थानीय पास्टर र चर्चलाई इन्करेज गर्नुहोस्, असल कुरा बोल्नुहोस्। अनि प्रियहरू, विश्वासयोग्य मान्छे अर्थात् समर्पित मान्छेले चाहिँ सधैँ सत्य बोल्छ। हितोपदेश 14:5 भन्छ, साँचो साक्षीले छल गर्दैन, तर झुटो साक्षीले झुटा कुराहरू ओहिरो लाउँछ। अनि प्रियहरू, समर्पित मान्छे जहिले पनि ऊ नम्र हुन्छ। हितोपदेश 22:4 भन्छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। हेर्नुहोस् है, तिनवटा कुरो ल्याउँछ। नम्रता र प्रभुको डरले पहिलो कुरो धन ल्याउँछ, दोस्रो कुरो मान ल्याउँछ, अनि तेस्रो कुरो चाहिँ जीवन ल्याउँछ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, नम्रता भनेको चाहिँ भित्र लाउने अन्डरवेयर जस्तै हो, लाउनै पर्छ तर देखाउन मिल्दैन। आज कतिजना घमण्डी मान्छे चाहिँ म जस्तो नम्र कोही छैन भनेर यदि उसले आफ्नो परिचय दिन्छ भने त्यो जस्तो घमण्डी मान्छेहरू कोही पनि हुन सक्दैन। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, समर्पणताको आवश्यकता चाहिँ कुन कुन क्षेत्रमा पर्छ? प्रिय, तपाईँको समर्पणता तपाईँले तपाईँको प्रतिभामा देखाउनु पर्छ, तपाईँको समर्पणता तपाईँले समयमा देखाउनुपर्छ, तपाईँको समर्पणता तपाईँले स्रोतमा देखाउनुपर्छ। प्रिय, यदि तपाईँ समर्पित हुनुहुन्छ भने तपाईँको ट्यालेन्ट, तपाईँको टाइम र तपाईँको ट्रेजर, परमेश्वरका कुनै पनि कुराहरूलाई कहिले बर्बाद गर्नुहुन्न। परमेश्वरले सृष्टि गरेका कुनै पनि कुराहरूलाई उहाँले कहिले पनि बर्बाद गर्नुहुन्न। तपाईँका क्षमताहरू, रुचिहरू, प्रतिभाहरू उहाँको महिमाको लागि प्रयोग गरोस् भनेर नै प्रभुले तपाईँलाई दिनुभएको छ। प्रियहरू, त्यसकारण त कलस्सी 3:23 समर्पणताको विषयमा बताउँछ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। हल्का हल्का केही पनि नगर, मन नलाइकन केही पनि नगर, समर्पित भएर तिमी जे गर्छौ त्यही गरिराख भनेर प्रभुको वचनले बताउँछ। याकुब 5:12 भन्छ, हे मेरो भाइ हो, सबै कुराभन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा कुनै कुराको शपथ नखाऊ, तर दोषी नठेरने तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस् भनेर समर्पणताको विषयमा अर्को उदाहरण प्रभुको वचनले यहाँ दिँदछ। प्रिय, समर्पणता भनेको के हो? प्रिय, समर्पणता भनेको चाहिँ चन्द्रमा जस्तै हो। यो कहिले हल्लिँदैन, जहिले पनि एउटै आकारको हुन्छ। कहिलेकाहीँ यो आधी हुन्छ, कहिलेकाहीँ यो फुलमुनको रूपमा आउँछ। तर प्रियहरू, समुद्रको पानीलाई हेर्नुहोस्। समुद्रको पानी चाहिँ समर्पित हुँदैन, यो चाहिँ एकदम हल्लिरहन्छ, यो चलिरहन्छ, यो छताछुल्ला भइरहन्छ। यदि तपाईँ र म समर्पित छौँ भने, समर्पणता भनेको चाहिँ चन्द्रमा जस्तै हुने हो। यो कहिले बदलिँदैन। यसले हाफ मुनमा पनि फुल मुनमा पनि आफ्नो ज्योति प्रकट गरिरहन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, यी दिनहरूमा तपाईँलाई परमेश्वरप्रति समर्पित हुनलाई, चर्चप्रति समर्पित हुनलाई, आफ्नो कामप्रति समर्पित हुनलाई गाह्रो भइरहेको छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। फेरि तपाईँले यो वचन सुनिरहेको बेला आफूले आफूलाई परमेश्वरप्रति, आफ्नो कामप्रति, आफ्नो चर्चप्रति, आफ्नो करियरप्रति समर्पित भएर काम गरिराख्नुहोस्। प्रियहरू, हामी खोलाको समुद्रको पानी जस्तो हल्लिराख्ने होइन, तर चन्द्रमा जस्तै अडिग भइराख्ने हो। किन जब हामी समर्पित हुन्छौँ, समर्पित मानिसलाई मान्छेले विश्वास गर्छ, भरोसा गर्छ, अनि तपाईँको समर्पणताको खातिर मानिसले तपाईँलाई खोजी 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 आउँछ। आज समर्पणता के हो भन्ने शीर्षकमा प्रभुको वचन हेरेर सुनेर साथ दिनुभएकोमा म तपाईँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। गस्पल कन्भर्सेसन कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि म तपाईँलाई उत्साह दिन चाहन्छु। यो DMM Nepal official YouTube च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी सब्सक्राइब गर्नुहोला। यो वचन सुनिरहँदा तपाईँलाई प्रेरणा भयो भने तपाईँको व्यक्तिगत जीवन, परिवार, साथीहरूलाई सेयर गर्नुहोला। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वरको वचनले काम गर्छ। अनि फेरि म जोड दिन चाहन्छु, प्रियहरू, हल्का फुल्का मन नलाइकन तपाईँ केही पनि नगर्नुहोस्। सम्पूर्ण हृदयले समर्पित भएर प्रभु येशूलाई प्रेम गर्नुहोस्, आफ्नो कामलाई प्रेम गर्नुहोस्, आफ्नो चर्चलाई प्रेम गर्नुहोस्। किनकि समर्पणताले नै तपाईँ को हो भन्ने कुरोको परिभाषा मानिसहरूलाई दिन्छ। फेरि अर्को हप्ता नयाँ शीर्षकमा परमेश्वरको वचन यहाँहरूको बिचमा प्रसारण गर्ने बाचाका साथ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। प्रियहरू, हाम्रो मिडिया टिमलाई प्रार्थना गर्नुहोला। धेरै मानिसहरू मिलेर हामीले यो कार्यक्रम तपाईँको बिचमा ल्याइरहेका छौँ। यदि तपाईँ हाम्रो मिडियामा इन्भेस्ट गर्न चाहनुहुन्छ भने हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ। यो सन्देशलाई हामी धेरैभन्दा धेरै मानिसहरूमा पुर्याउन चाहन्छौँ। अनि प्रियहरू, यदि तपाईँ हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। अनि यदि कार्यक्रमको विषयमा तपाईँको केही प्रतिक्रिया छ भने पनि तपाईँले हामीलाई आफ्नो प्रतिक्रिया खुल्ला तवरले राख्न सक्नुहुन्छ। प्रभुले तपाईँहरू सबजनालाई आशीर्वाद देऊन्। जय मसीह।